मसीह सबैजनालाई। धेरै पछाडि उद्घाटनको बेलामा यहाँ क्या हो, त्यसपछि अहिले भेट भयो हाम्रो। म यो निकालिदिन्छु ल, अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। हाम्रो टाइम अलिक कुद्यो, त्यसकारण म तपाईँहरूलाई 20 देखि 25 मिनटसम्म सँगै कुदाउने ट्राई गर्छु। हुन्छ, हामी एकचोटि ताली बजाइदिउँ न, अलिक फ्रेस हुन्छ कि। धन्यवाद। ताली प्रभुको लागि हुन सकोस्। हामी आज चाहिँ तपाईँहरूलाई केही उत्साह दिन कोसिस गर्नेछु। हामी उत्साहित जातिहरू हौँ, हामी सधैँभरि उत्साहित हुनुपर्छ। आजको वचनको टपिक चाहिँ छ आशा हो अनि विश्वास। What is hope भन्ने कुरा हामी आज केही तरिकाले सिक्नेछौँ। एकजना बच्चा हुनुहुन्थ्यो, त्यो बच्चा चाहिँ बाबु घर आएपछि मलाई घुमाउन लान्छ भनेर आशा गरिराख्नुहुन्थ्यो। यसलाई कसरी बुझ्ने? तपाईँहरूलाई क्वेसन बुझ्दै गर्नुहोला। अनि कतिचोटि हामी गाह्रो अवस्थामा पर्छौँ, हस्पिटलको बेडमा हुन्छौँ, हामीलाई पैसाको एकदम खाँचो परेको हुन्छ, तिर्नलाई पैसा हुँदैन, अनि हामी कसलाई गुहार्छौँ सबैभन्दा पहिला? यो तपाईँहरूलाई प्रश्न हो, तपाईँहरू सोच्दै गर्नुहोला, कसलाई गुहार्छौँ? मेरो दाइलाई, मेरो घर परिवारलाई, मेरो बुवालाई, मेरो आमालाई, कसलाई गुहार्छौँ? सोच्दै गर्नुहोला। हुन्छ, 5जना जवानहरूले, बाइबल बोक्नुभएका जवानहरूले एकचोटि हात उठाइदिनु न। 5जना। हुन्छ, एक भन्नु त कसैले? उहाँले चाहिँ रोमी 8:24लाई पल्टाएर राख्नु होला है त। दुई, कसैले दुई भन्नु त? दुईले चाहिँ हिब्रू 11:1लाई पल्टाएर राख्नु होला है त। तिन भन्नु त कसैले? रोमी 15:13लाई पल्टाएर राख्नु होला उहाँले। कसैले चार भन्नु त? रोमी 5:5लाई पल्टाएर राख्नु होला। अनि कसैले पाँच भन्नु त?
5।
हितोपदेश 23:18लाई पल्टाएर राख्नु होला है त। हितोपदेश 23:18लाई है त। हितोपदेश 23:18लाई। तिनको चाहिँ रोमी 15:13लाई है त। कहिलेकाहीँ हामी सोच्छौँ आशा चाहिँ हामीले गर्ने बित्तिकै, हामीले सोच्ने बित्तिकै हामी जुनै कुरामा पनि आशा गर्न सक्छौँ। हामी विश्वास, हामी यो समयमा, यो संसारमा चाहिँ आशा चाहिँ हामी व्यक्तिहरूलाई गरिरहेका छौँ। आशा चाहिँ हामी आफैले आफैलाई, आफ्ना सन्ततिहरूलाई, आफ्ना अग्रजहरूलाई, धनी व्यक्तिहरूबाट अनि कसै वस्तुहरूमा, थोकहरूमा चाहिँ आशा गरिरहेका छौँ। अहिले हाम्रो यो जेनेरेसनमा, अहिलेको यो अवस्थामा, अहिलेको सांसारिक समयमा। तर बाइबलले चाहिँ के भन्छ त आशाको विषयमा? हामी केही 5वटा पद आज हेर्नेछौँ। धेरै पदहरू छन्, तर हामी समय अलिक कम छ, त्यसकारण हामी केही समय मात्रै हेर्नेछौँ। आशा चाहिँ कहिल्यै नहराउने कुरा हो। कसैले रोमी 8:24 1 नम्बरवाला ले पढिदिनु त ठुलो स्वरमा।
हुन्छ, यहाँ यसरी लेखेको छ, रोमी 8:24। किनकि यही आशमा हामीले मुक्ति पाएको थियो। अब देखिने चाहिँ आश त आश नै होइन, किनकि देखेका कुराहरू आश कसले गर्छ र?
प्रभुले आशिष दिनुभएको वचन पढाइमा। देखिने कुराहरू, आज हामी सांसारिक व्यक्तिहरू चाहिँ, संसारमा बस्ने व्यक्तिहरू चाहिँ देखिने कुराहरूमा आश गर्छौँ, जुन चाहिँ त्यो आशै होइन, त्यो त पाइसकेको कुराहरू हो। तर हामी विश्वासीहरू चाहिँ नदेखिने कुरामा, यहाँ हामीसित नभएको कुरामा आशा गर्नुपर्दछ। जस्तै हामीलाई मेडिसिन हालेपछि निको हुन्छ भन्ने थाहा छ, तर त्यो मेडिसिनले औषधिभित्र कसरी काम गर्दैछ त हामी देख्दैनौँ, तर पनि हामी त्यसमा आशा गर्छौँ, त्यसमा भरोसा गर्छौँ, त्यसमा विश्वास गर्छौँ, त्यसकारण हामीलाई ठिक भइरहेको कुरा हामी जान्दछौँ। अनि कतिचोटि कुरा चाहिँ मुक्तिको कुराहरू, हाम्रो बाइबलले चाहिँ भन्छ मुक्तिको कुराहरू, आशा गर्ने जातिहरूले चाहिँ मुक्ति पनि पाउनेछन्, विश्वास गर्ने जातिहरूले चाहिँ मुक्ति पनि पाउनेछन्। अनि यो मुक्ति चाहिँ, यो आशा चाहिँ कहिल्यै हराउने छैन। जसले प्रभुमा आशा गर्दछ, जसले प्रभुमा भरोसा गर्दछ, त्यो कहिल्यै पनि हराउने छैन। अनि हिब्रू 11:1 पढिदिनु त कसैले। यसमा चाहिँ आशामा हामी पूर्ण भरोसा राख्नु पर्दछ। आशामा चाहिँ हामीलाई, आशाले चाहिँ हामीलाई पूर्ण भरोसा दिँदछ। हिब्रू 11:1 पढिदिनु त, 2 नम्बर,
11।
11:1।
अब विश्वास चाहिँ आशा राखिएका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
आमेन। प्रभुले आशिष दिनुभएको। आशा चाहिँ नदेखिएका कुराको दृढ भरोसा हो। हामीले कति कुराहरू देख्दैनौँ। यो हावा यहाँ आइरहेको छ तर हामीले हावा देखेका छैनौँ। हामी सास फेरिरहेका छौँ तर हामीले यो सास फेरेको कुरा देखेका छैनौँ, तर पनि हामी यसमा भरोसा राख्दछौँ। यहाँ हावा आइरहेको कुरालाई हामी भरोसा राख्दछौँ। त्यसकारण आशा चाहिँ, आशा गर्नु भनेको चाहिँ त्यसमा पूर्ण भरोसा राख्नु हो। अनि मात्र हामी पूर्ण हाम्रो आशा चाहिँ पूर्णतामा परिवर्तित हुँदछ। साँचो आशा चाहिँ परमेश्वरबाट आउँछ। कसैले रोमी 15:13 पढिदिनु त।
रोमी 15:13मा यहाँ यसरी लेखेको छ, आशाको परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण विश्वासद्वारा भरिपूर्ण गरिदेऊन्, यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक।
आशाका परमेश्वरले तिमीहरूलाई विश्वासद्वारा सम्पूर्ण आनन्द र शान्तिले भरिपूर्ण गरिदिउन्। हाम्रो परमेश्वर चाहिँ आशाको परमेश्वर हुनुहुन्छ। हामी उहाँमा आशा गर्छौँ भने हामी सम्पूर्ण कुराहरू हामी पूर्णता हुँदछौँ भन्ने कुरा चाहिँ बाइबलले देखाउँदछ। अनि यस हेतुले कि पवित्र आत्माको शक्तिले तिमीहरू आशामा प्रशस्त हुन सक। तर हामी त्यति बेला मात्रै आशा राख्न सक्छौँ परमेश्वरमा जब पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्न दिँदछौँ। अनि आशा चाहिँ उपहार हो। आशा चाहिँ हाम्रो लागि gift. Hope is a gift for us भन्छ नि। रोमी 5:5 कसरी पढिदिनु त? पाउनुभयो रोमी 5:5, 4 नम्बरवाला। बिर्सिनु भयो क्या? मैले पढ्दैन। आशाले हामीलाई निराशा गराउँदैन, किनकि हामीलाई दिइएको पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याइएको छ। जब हामी सबै कुरा परमेश्वरमा राख्दछौँ र परमेश्वरमा नै आशा राख्दछौँ भने उहाँले चाहिँ हामीलाई उपहार दिनुहुन्छ। यो आशा गर्ने चाहिँ हाम्रो उपहार हो। अनि जब पवित्र आत्माद्वारा परमेश्वरको प्रेम हाम्रो हृदयमा खन्याउनुहुन्छ अनि हामी पूर्ण रूपमा येशू ख्रीष्टमा आशा गर्ने व्यक्तिहरू बन्न सक्दछौँ। अनि आशा चाहिँ सहनशील हुन्छ। हितोपदेश 23:18 पढिदिनु त। पाँचौँ पोइन्ट चाहिँ आशा चाहिँ सहनशील हुन्छ।
पढ्छु।
हितोपदेश 23:18
निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थै जाने छैन।
फेरि पढिदिनु त अलि ठुलो।
निश्चय नै भविष्यमा तेरो निम्ति आशा छ र तेरो आशा व्यर्थ जाने छैन।
परमेश्वरले चाहिँ हाम्रो जीवनमा आशा राखिदिनु भएको छ। अनि जब हामी उहाँमा आशामा राख्दछौँ, ती आशाहरू चाहिँ हाम्रो व्यर्थैमा त्यत्तिकै सकिने छैन, जाने छैन। यी चाहिँ पाँचवटा पोइन्टहरू भए आशाका। र तपाईँहरूलाई भजन सङ्ग्रह 42:5 पल्टाएर हेर्दै गर्नुहोला। हामी चाहिँ सोच्छौँ हामी त परमेश्वरमा आशा त राख्ने बित्तिकै सजिलै राख्न सकिन्छ, परमेश्वरमा आशा राख्ने बित्तिकै हामी त सबै कुरा जुटाइदिइहाल्नुहुन्छ। हामी गलत सोचाइमा राख्दैछौँ। यो चाहिँ हामी चाहिँ जब हाम्रो हृदयलाई दुईतिर बाँड्दछौँ भने परमेश्वरले त्यो काम गर्न सक्नुहुन्न। जब हामी चाहिँ हाम्रो व्यक्तिहरूमाथि पनि आशा राखेका छौँ, परमेश्वर अर्ध विश्वास भन्छ नि, अर्ध आशा, उहाँले पनि गर्नुहुन्छ कि, उहाँले पनि गर्नुहुन्छ कि। अघि मैले प्रश्न सोधेको थिएँ, जब हामी सबैभन्दा कठिन अवस्थामा हुन्छौँ, तब हामी व्यक्तिको पछाडि भाग्दछौँ। जब हामी ऋणमा, गाह्रो अवस्थामा, हस्पिटलको बेडमा अनि खाँचोमा हुन्छौँ, तब सबैभन्दा पहिले हामी व्यक्तिसँग जाँदछौँ। त्योबाट हामी चाहिँ व्यक्तिहरूमा आशा राख्दछौँ। तर जब त्यो आशालाई चाहिँ परमेश्वरले जुटाउनुहुन्छ भनेर उहाँमा पूर्ण भरोसा राख्दछौँ भने परमेश्वरले अवश्य जुटाउनुहुनेछ। अनि यो चाहिँ अब कसरी गर्न सकिन्छ त? परमेश्वरमा आशा राख्नको कसरी बन्न सकिन्छ त भन्दा हाम्रो हृदयलाई हामीले चाहिँ फोर्सफुल्ली परमेश्वरतिर धकेल्नु पर्दछ हरेक कुरामा। जबकि हामी संसारिक कुरातिर आशा लाउन थाल्छौँ, होइन त त्यता नजा भनेर आफैले आफैलाई परमेश्वरतिर धकेल्नु पर्दछ। जब परमेश्वरतिर हामी आफैले आफैलाई शिक्षा दिनुपर्दछ, निरज तैँले परमेश्वरमा पूर्ण भरोसा राख्नुपर्दछ, परमेश्वरमा तैँले पूर्ण आशा राख्नुपर्दछ, अनि मात्र तैँले परमेश्वरलाई देख्नेछस्, अनि मात्र तैँले परमेश्वरको कामहरूलाई देख्नेछस् भनेर चाहिँ हामी थाहा पाउन सक्छौँ। र भजन सङ्ग्रह 42:5 कसरी पाउनुभयो पढिदिनु त।
यहाँ चाहिँ यसरी लेखेको छ, हे मेरो प्राण, त किन उदास हुन्छस् र मेरो अन्तस्करणमा त किन यति व्याकुल हुन्छस्? तेरो आश परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु। उहाँ मेरा उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ।
हेर्नु त कति मिठो गरी भन्नुभएको छ यहाँ भजन सङ्ग्रहको लेखकले, हे मेरो प्राण त किन उदास हुन्छस् र हे मेरो अन्तस्करण त यति किन व्याकुल हुन्छस्? तेरो आशा परमेश्वरमा राख, किनकि म अझै पनि उहाँको प्रशंसा गर्नेछु, उहाँ मेरो उद्धारक र मेरो परमेश्वर हुनुहुन्छ। जब हाम्रा आशाहरू परमेश्वरमा राख्दछौँ, जब हामी परमेश्वरमा भरोसा आउँदछौँ, हामी व्याकुल भएर त्रसित भएर भाग्नु पर्दैन, तर परमेश्वरले हामीलाई उहाँले जुटाउनुहुन्छ। र अब आशाको मात्रै वर्णन गरिरहँदा फेरि विश्वासको कुरा गऱ्यो भने हामी अर्ध हुन्छौँ, फेरि आधी मात्रै हुन्छौँ। आशा चाहिँ विश्वासकै भाग हो। विश्वास चाहिँ ठुलो रूप हो। हामीले विश्वासको कुरा जब गर्छौँ, विश्वासभित्र नै आशा एउटा पर्दछ। अनि फेथ चाहिँ एउटा ठुलो पार्ट हो, अनि होप चाहिँ फेथभित्रै आउने एउटा भाग हो। जस्तै फेथले चाहिँ विश्वास चाहिँ बितिगएको कुरा र भइरहेको कुरालाई बताउँदछ। विश्वासले चाहिँ भइसकेको कुरा र हुँदै गरेको कुरालाई बताउँदछ भने आशा चाहिँ अब हुने कुरालाई, अब हुनुपर्ने कुरालाई बताउँदछ। अनि यसलाई यसो पनि भन्न सकिन्छ, विश्वास चाहिँ ठुलो योजना हो, त्यसैभित्रको एउटा अङ्ग, एउटा भाग चाहिँ आशा हो भन्ने कुरालाई हामी वर्णन गर्न सक्छौँ। कसैले हिब्रू 10:22 र 23 पढिदिनुहुन्छ? हिब्रू 10:22 र 23 हामीले कसैले पढिदिनुहोस् न। मोबाइल छ भने मोबाइलबाट अलिक चाँडो होला। पाउनुभयो? हुन्छ, मैले नै पढेँ है त। हिब्रू 10:22 र 23 चाहिँ यसरी लेखिएको छ, हाम्रा हृदय खराब विवेकबाट छर्कोद्वारा चोख्याइएको र शुद्ध पानीले हाम्रो शरीरलाई धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीपमा जाउँ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। केही कुरा बुझ्नुभयो होला यहाँ हामीले? हामी चाहिँ हामीले गरेको आशालाई हाम्रो हृदयमा पूर्ण स्वीकार गरेर परमेश्वरमा जानु पर्दछ। हाम्रो आफैले आफैलाई परमेश्वरमा समर्पण गर्नुपर्दछ, परमेश्वरको समीपमा जानुपर्दछ। अनि मात्र हाम्रो हृदयलाई चाहिँ साँचो बनाएर, हाम्रो हृदयलाई चाहिँ चोखो बनाएर जब परमेश्वरको नजिक जान्छौँ, उहाँले हाम्रो आशालाई पूर्ण गराइदिनु हुनेछ। कसैले हिब्रू 11:1 पनि पढिदिनु ल।
हिब्रू 11:1।
1।
अब विश्वास चाहिँ आशा राखेका कुराको निश्चय र नदेखिएका कुराको दृढ भरोसा हो।
हुन्छ, धन्यवाद। अब विश्वास चाहिँ के रहेछ त? विश्वास चाहिँ आशा राखेका कुराको निश्चय, जुन कुरा हामी आशा राख्दछौँ त्यसको निश्चयता चाहिँ विश्वासले दिँदो रहेछ। भन्नुको मतलब चाहिँ आशा चाहिँ जुन कुरामा हामी आशा राख्छौँ, जब ती आशालाई हामी पूर्ण भरोसा राख्दछौँ अनि त्यसमा चाहिँ हाम्रो विश्वास आउँदछ। जब विश्वास चाहिँ अनि आशा चाहिँ, आशा भनेको के भन्दा कुनै पनि कुरा देखिएको छैन, नदेखिएको कुरा छ र पनि त्यसलाई हामी पूर्ण रूपमा भरोसा राख्छौँ भने चाहिँ त्यो विश्वास हुन जाँदछ। अनि अब विश्वास चाहिँ सृष्टिदेखि नै भएका हुँदै गएका कुराहरूको भविष्य कुराहरूलाई पनि बुझाउँछ। हामी आशा र विश्वासका कुरा चाहिँ अब्राहमदेखि नै देख्न पाउँछौँ। कसैले 11:3 पनि पढिदिनु न ल।
विश्वासद्वारा हामी बुझ्दछौँ कि सारा विश्व परमेश्वरको वचनद्वारा सृष्टि भयो र जो दृश्य छ त्यो अदृश्य कुराबाट बन्यो।
आमेन। प्रभुलाई धन्यवाद भएको छ। हामी यहाँ देख्दछौँ जब यो सृष्टि, जब यो पृथ्वी, जब यो संसार सृष्टि भयो, त्यो पनि हामी चाहिँ विश्वासद्वारा त्यसलाई भरोसा गर्दछौँ। किनभने यो चाहिँ हामी विश्वास गर्दछौँ कि यो सारा सृष्टि चाहिँ परमेश्वरकै वचनद्वारा सृष्टि भएको हो भन्ने कुरालाई हामी विश्वास गर्दछौँ। अनि भविष्यमा पनि हामी यही कुरालाई भरोसा राख्ने जातिहरूमा पर्दछौँ। त्यसकारण हामी विश्वासले चाहिँ पूर्ण भरोसा प्रभुमा राख्ने बनाउँदछ। जब आउने दिनको कुराहरू, भविष्यका कुराहरू, अब आउने नयाँ कुराहरू, संसारका नयाँ कुराहरू आउँदछ भने चाहिँ हामी त्यसमा आशा राख्दछौँ। अनि अघि नै मैले भनिहालेँ, जुन कुरा भविष्यकाल, भूतकाल, वर्तमानकाल, भविष्यकाल, भूत र वर्तमानकाललाई चाहिँ विश्वासले जनाउँछ भने भविष्यकाललाई चाहिँ आशाले जनाउँछ। हामी जब आशा राख्दछौँ त्यो कुरा चाहिँ पछि गएर विश्वास हुन पुग्दछ। कति बुझ्नुभयो यो अलिकति यताउता भयो यो टर्महरू, व्याकरण, सायद बुझ्नुभयो होला भन्ने आशा गर्दछु। अनि रोमीको पुस्तकमा पावलले एउटा राम्रो कथा सेयर गर्नुभएको छ। उत्पत्तिको कुराहरूलाई उहाँले व्याख्या गर्नुभएको छ। रोमी 4:18 एकजनाले पढिदिनु।
तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूको पिता बने।
हेर्नु त यहाँ अचम्मको कुरा, अब्राहम त्यति बुढो अवस्थामा थियो, अब साराबाट बच्चा हुँदैन भन्ने कन्फर्म भइसकेको थियो, अब बच्चै हुँदैन भन्ने पनि भइसकेको थियो, त्यति बुढो मान्छेबाट त बच्चा कसरी हुन्छ भन्ने कुरा पनि भइरहेको थियो। तर पनि परमेश्वरले चाहिँ तँलाई एउटा म बच्चा दिन्छु है भनेर प्रतिज्ञा गर्नुभएको थियो। र अब आशा नराख, कतिचोटि चाहिँ अलिक गडबड हुन्छ क्या। हेर्नु त, अब्राहमको श्रीमती साराले चाहिँ त्यो भर आशै राखेको छैन क्या, ल गएर सुत त्योसित, त्योबाट बच्चा जन्म, अब मबाट त हुँदैन। हेर्नु त, उसले आशा छोडिसक्यो नि त। तर परमेश्वरले चाहिँ अब्राहमलाई, हे अब्राहम तँलाई म एउटा बच्चा दिन्छु, त्यसले चाहिँ तँलाई चाहिँ म सारा पृथ्वीको पिता बनाउने छु भनेर भन्यो नि त। तर खै साराले त्यो कुरै, अब्राहमले पनि अब छोड्दैछ, छोड्दैछ, होइन अब चाहिँ हुँदैन रहेछ, मबाट हुँदैन, प्रभु म त बुढो भइसकेँ, अब मसँगबाट कसरी हुन्छ बच्चा, यो त सम्भव नै छैन। तर हाम्रो परमेश्वर चाहिँ सम्भवको परमेश्वर हुनुहुन्छ, उहाँको प्रतिज्ञा चाहिँ उहाँले पुरा गर्नुभएको छ। र जब अब्राहमले पूर्ण आशासहित आशा राख्दछ अनि उसलाई चाहिँ उहाँले बच्चा दिनुभएको छ। रोमी 4:22 पनि पढिदिनुहुन्छ,
हुन्छ, यहाँ यसरी लेखिएको छ, यसै कारण पनि उहाँको विश्वास उहाँको निम्ति धार्मिकता गनियो।
पढिदिनु त।
रोमी 4:22 है।
हजुर
यसै कारण पनि उहाँको विश्वास उहाँको निम्ति धार्मिकता गनियो।
हुन्छ, म 21देखि पनि पढ्छु। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो। धार्मिकता गनिएको हो भन्ने यो वचन उनैको खातिर मात्र लेखिएको होइन, तर हाम्रा निम्ति पनि हो। हामी जसले येशू हाम्रा प्रभुलाई मरेकोहरूबाट जीवित पार्नु हुनेमाथि विश्वास गर्छौँ, यो हाम्रो निम्ति पनि गनिनेछ। जस्तै अब्राहमलाई, जसरी अब्राहमको पूर्ण वृद्ध अवस्थामा जसरी उसले संसारका हरेक जातिहरूको पिता हुने अधिकार पायो, त्यसै गरी हामी येशू ख्रीष्टलाई बौरी उठाउने प्रभुमाथि अनि येशूमाथि अनि त्रिएक परमेश्वरमाथि जब विश्वास गर्दछौँ अनि उहाँमाथि आशा राख्दछौँ भने यो कुराहरू हामीमा पनि हुँदछ, हामी अहिले भएको जातिहरूमा पनि हुँदछ। कसैले हिब्रू 6:11 पढिदिनुहुन्छ? म लगभग चाँडै सक्ने कोसिस गर्नेछु।
हिब्रू 6:11।
हजुर,
हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्नो सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउनेछौ।
प्रभुलाई धन्यवाद भएको होस्। अलिकति ठुलो स्वरमा फेरि पढ्नु त, अरूले सुन्नु भएन जस्तो लाग्यो।
हामी चाहन्छौँ कि तिमीहरू प्रत्येकले आफ्ना सम्पूर्ण आशा प्राप्त गर्नका निम्ति अन्त्यसम्म त्यही तत्परता देखाउनेछौ।
आमेन। प्रत्येक आफ्नो सम्पूर्ण आशा प्राप्त गर्नको निम्ति यो चाहिँ धैर्य, आशा, कुनै कुरामा आशा राख्छौँ भने त्यो पाउन चाहिँ हामीले धैर्यता चाहिन्छ, पेसेन्स। हामी आशा गर्छौँ भने झट्ट भइहालोस्, हामी चाहिँ खोज्छौँ यो कुरा मेरो लागि भइदिइहालोस्, यो कुरा मेरो लागि गरिदिइहालोस्, तर परमेश्वरको टाइम चाहिँ उहाँको अनुसार आउँदछ। हामी चाहिँ सोच्छौँ यो कुराहरू मेरो लागि भइदिइहाले हुन्थ्यो, मलाई त त्यो सामानहरू जुट्दिहाले हुन्थ्यो, मैले यो गर्नुपर्ने कामहरू भइदिइहाले हुन्थ्यो भन्छौँ। तर जहिले पनि हामी परमेश्वरमा आशा राख्दछौँ भने उहाँले उहाँको समयमा त्यो पूर्ण गरिदिनुहुनेछ। त्यस्तै रोमी 4:18 पनि हामी एकचोटि हेर्नेछौँ। यहाँ मैले फेरि पढिदिएँ। तेरा सन्तान पनि यस्तै असङ्ख्य हुनेछन् भनेर परमेश्वरले भन्नुभए अनुसार आशा पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे र यसरी उनी धेरै जातिहरूका पिता बने। हेर्नुहोस् है, यहाँनिर हामी अलिकति व्याख्या गर्नेछौँ, त्यसपछि लगभग हामी अन्तिम अन्तिमतिर जानेछौँ। अब त्यस्तो वृद्ध अवस्थामा तेरो बच्चा हुन्छ भनेर प्रभुले भन्दा पनि उसले चाहिँ त्यो पटक्कै विश्वास नभएका कुरामा पनि उसले चाहिँ आशा राखिराख्यो अब्राहमले, र ऊ सफलता पायो। अनि यहाँनिर हेर्नु त अलिअलि डगमगाएको, पटक्कै नहुँदा पनि अब्राहमले आशा राखी विश्वास गरे। जब हामी केही कुरामा आशा राखेर पूर्ण भरोसासहित विश्वास गर्छौँ भने त्यो कुरा परमेश्वरले जुटाइदिनु हुनेछ। अनि कहिलेकाहीँ चाहिँ हामी थाक्दछौँ। यहाँ हेर्नु त अब्राहम यस्तो बुढो हुँदा पनि प्रभुले दिन्छु भने चाहिँ कति वर्ष वर्षौँ वर्ष वर्षौँ वर्ष वेट गरेको छ नि त अब्राहमले त। तर हामी चाहिँ हाम्रो पेसेन्स चाहिँ छैन। हामी अहिलेको संसारमा जो जतिजना व्यक्तिहरू हामी छौँ, हाम्रो पेसेन्स चाहिँ, हाम्रो धैर्यताको बात चाहिँ एकदम सानो छ। हामी चाहिँ त्यो धैर्य धेरै लामो समय राख्नै सक्दैनौँ, रोक्नै सक्दैनौँ। परमेश्वरले भन्नुभएको छ, त आगोमा हुँदा, त पानीमा हुँदा, त जहाँ जस्तो अवस्थामा हुँदा तँलाई म जोगाउने छु, तेरो खराब अवस्थामा म तँलाई उठाउने छु, त दलदली हिलोमा फसेको अवस्थामा म तँलाई तान्ने छु। प्रभुले यत्रो भन्नुभएको छ। तर हामी कति अलिकति सानो अवस्थामा सानो पीडा परिहाल्यो भने मेरो दाई, मेरो भाइ, मेरो बाबा, मेरो अङ्कल, अनि हामी जो जति छ जना हामीलाई सहयोग गर्छ जस्तो लाग्छ त्यसको पछाडि पछाडि हामी कुद्न थाल्छौँ। तर पहिलो कुरा चाहिँ हामी परमेश्वरलाई त्यो अवस्था हामी बिर्सिँदछौँ, परमेश्वरमा चाहिँ आशा राख्न छोडिदिँदछौँ हामी। तर हामीले गर्नुपर्ने चाहिँ के हो त? गर्नुपर्ने चाहिँ जब हामी समस्याग्रस्त हुन्छौँ, जब हामी परमेश्वरको अधीनताबाट बाहिर जाँदछौँ, हामी आफैलाई तानेर, आफैलाई धकेलेर, आफैलाई घचेडेर परमेश्वरसँग माग, माग त तिमीलाई दिइनेछ। हामी माग्न जानु पर्यो परमेश्वरसित। अनि जब हामी माग्न जाँदछौँ, जे कुरा माग्छौँ त्यसमा भरोसा राख्नु पर्यो, त्यो आशामा हामीले पूर्ण विश्वास राख्नु पर्यो। एउटा कथा सुनाउँछु। तीनजना व्यक्तिहरू थिए, अनि चर्चकै व्यक्तिहरू थिए, साना साना बच्चाहरू थिए, अनि ठुला ठुला नानीहरू पनि थिए। सायद सबैले सुन्नुभएको होला, यो जापानिज कथा पनि हो। अनि अगमबाणी भयो, मण्डलीमा अगमबाणी भयो, ए भोलि चाहिँ पानी पर्छ, यो कार्यक्रम छ, तर त्यहाँ चाहिँ ठुलो पानी पर्छ भनेर अगमबाणी भयो। तर सबै फेरि त्यहाँ ठुलो कन्सर्ट थियो, सबैजना गए कन्सर्टमा, रमाइलो गरे, नाचे, गाए। अनि जब जाने बेला भयो, पानी ठुलो पर्यो, फर्किने अवस्था भएन। अनि त्यो भिडमा एकजना व्यक्तिले मात्रै छाता बोकेर आएको थियो। हामी त्यो एकजना व्यक्ति जस्तो बन्नु पर्दछ। जब हामी कुनै कुराको परमेश्वरले बोल्नुहुन्छ भने त्यो कुरामा पूर्ण आशासहित विश्वास राख्ने व्यक्तिहरू बन्नु पर्दछ। जब ती व्यक्तिले छाता खोले अनि सबैले त्यो व्यक्तिलाई सोधे, तैँले त छाता लिएर आएछस् त, हामीलाई त भनिनस् त। अनि ती व्यक्तिले भन्दछन्, हिजो जब अगमबाणी भयो मण्डलीमा, त्यो भवनमा जब अगमबाणी भयो, मैले परमेश्वरलाई पूर्ण रूपमा विश्वास गरेँ अनि उहाँलाई माथि आशा गरेँ कि परमेश्वरले पानी पार्नु नै हुन्छ भन्ने कुरालाई मैले पूर्ण भरोसा राखेँ, त्यस कारण आज पानी पर्यो। र जब हामी अनि परमेश्वरले हामीलाई प्रशस्त आशिष दिइरहेको कुराहरू हामी देख्दैनौँ, हामी कतिचोटि ममा आशिष परिरहेको कुरा हामी छलिँदछौँ, ए यो त मेरो लागि होइन होला, मैले त ठुलो कुराको आशा गरेको थिएँ, यो त मैले सानो कुरा पाएँ, मेरो लागि होइन होला। तर परमेश्वरले चाहिँ भन्नुभएको छ, त ससाना कुरामा विश्वासी भइस् भने म तँलाई ठुलो कुराको जिम्मेवारी दिनेछु। हामीले त्यो सिक्काको दृष्टान्तबाट पनि यो कुराहरू हेर्न सक्छौँ। त्यसकारण हामी विश्वासी जातिहरू चाहिँ आशा राख्ने जातिहरू बन्नुपर्छ। अनि आशा सहितको पूर्ण विश्वासमा जब परमेश्वरमा अगाडि बढ्यौँ भने उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न र हाम्रो जीवनमा पूर्णता दिनुहुनेछ भन्ने उत्साह दिन चाहन्छु। हुन्छ, प्रभु भोज भएकोले मैले त्यति टाइम लिन चाहिनँ। हामी प्रार्थना गरेर यो समय म हाम्रो पास्टरज्यूलाई दिनेछु। आउनुहोस्, हामी प्रार्थना गरौँ। हालेलुया। स्वर्गमा सिंहासन विराजमान रहने परमेश्वर पिता प्रभु, तपाईँलाई हामी धन्यवाद दिन्छौँ यो समयमा। हो प्रभु, यो समय प्रार्थना गर्दछौँ, हामी सबै व्यक्तिहरू यहाँ जो जति पनि उपस्थित छौँ, हामीलाई तपाईँमा आशा र पूर्ण भरोसा गर्ने व्यक्तिहरू बनाउनुहोस्, ताकि हामी आफैमा, हामी मानिसहरूमा, हामी थोकहरूमा, हामी सांसारिक चिजबिजमा होइन, तर तपाईँमा नदेखिएका कुराहरूमा अनि तपाईँले दिनुहुने कुराहरूमा पूर्ण भरोसा राख्न सकौँ। जसरी अब्राहमले कैयौँ वर्ष सन्तानको लागि आशा राखे, त्यही अब्राहमको आशा हामीमा पनि हालिदिनुहोस्, ताकि तपाईँमा हामी समर्पित हुन सकौँ, तपाईँमा आशा राख्ने जातिहरू बन्न सकौँ, तपाईँमा भरोसा राख्ने व्यक्तिहरू बन्न सकौँ भनिकन प्रार्थना गर्छु। हो प्रभु, सबै बिन्ती प्रार्थना येशू प्रभुको उच्च पवित्र नाममा, आमेन। हुन्छ, यो समय पास्टरज्यूलाई दिन्छु।